यदि तपाईहरु पनि निरीक्षक सहायक चौथो तहको तयारी गर्दै हुनुहुन्छ, विशेष गरी प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेशको चाहिँ सहायक चौथो तह महिला विकास निरीक्षकको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियोमा चाहिँ म तपाईहरुलाई के पढ्नुपर्छ, के कस्तो परीक्षा प्रणाली रहेको छ, एक्जाम कसरी हुन्छ लगायतको विभिन्न पाठ्यक्रम सम्बन्धी जानकारी गराउँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र महिला विकास निरीक्षकको परीक्षालाई हेर्दाखेरि भाग 1 भनेर लिखित परीक्षा भनेको छ। यहाँ प्रथम चरण र द्वितीय चरण गरी दुईटा पत्र छ। प्रथम चरणमा 100 मार्क्सको, द्वितीय चरणमा 100 मार्क्सको एक्जाम हुन्छ र तपाईहरुको फाइनल स्टेजमा चाहिँ 40 मार्क्सको कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता हुने गर्दछ। अब फर्स्ट फेजमा तपाईहरुको जीके आइक्यू आउने गर्दछ 100 पूर्णाङ्कको, जसमा तपाईहरुले 40 उत्तीर्णाङ्क रहेको छ र यसमा 50वटा प्रश्न, हरेक प्रश्न 2 अङ्कको, तपाईहरुले 45 मिनटको समय पाउनुहुनेछ। यो भयो तपाईहरुको फर्स्ट पेपर। द्वितीय पत्रमा चाहिँ तपाईहरुको लिखित परीक्षा हुन्छ। यसमा तपाईहरुले महिला विकास तथा विविध भन्ने टपिक छ। यसमा तपाईहरुको 100 पूर्णाङ्ककै परीक्षा हुन्छ, 40 उत्तीर्णाङ्क रहेको छ। 5वटा प्रश्न 10 अङ्क कोटाको र 10वटा प्रश्न 5 अङ्क कोटाको गरेर आउने गर्दछ। समय तपाईहरुले 3 घण्टा पाउनुहुनेछ लिखित परीक्षामा। र यदि तपाईहरु फर्स्ट पेपर सेकेन्ड पेपरमा राम्रो गर्नुभयो र सेलेक्ट हुनुभयो भने कम्प्युटरसिप परीक्षण र अन्तर्वार्तामा जानुहुनेछ, जहाँ कम्प्युटरसिप परीक्षण 10 अङ्कको र अन्तर्वार्ता 30 अङ्कको हुने गर्दछ। यसरी तपाईहरुको परीक्षा सञ्चालन हुने गर्छ। अब यसमा तपाईहरुले बुझ्नुपर्ने कुरा भनेको एमसीक्यू बेस्डको एक्जाममा तपाईहरुको 20% मार्क्स काटिन्छ इफ तपाईहरुले गलत एन्सर दिनुभयो भने। र यहाँ भनेको छ प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको सेकेन्ड फेजको लिखित परीक्षामा सम्मिलित गराइनेछ भनेको छ। भनेको तपाईहरुको चाहिँ जुन फर्स्ट पेपर रहेको छ जीके आइक्यू, त्यसमा पनि तपाईहरु कम्तीमा पास चाहिँ हुनुपर्छ है। पास हुनु भएन भने तपाईहरु फेरि लिखित पत्रमा जान सक्नुहुन्न। र लिखित त्यो फर्स्ट फेजमा तपाईँ जीके आइक्यूमा ल्याएको मार्क्सको चाहिँ 100% मार्क्स नै लिखित पत्रमा पनि जोडिन्छ। सो तपाईहरुलाई इम्पोर्टेन्ट पनि छ, तर पास मार्क्स चाहिँ कम्तीमा नै ल्याउनु पर्यो लिखित परीक्षा दोस्रो पत्रमा जानको लागि। यो तपाईहरुले बुझ्नुहोला। अब तपाईहरुले फर्स्ट पेपरमा चाहिँ के के पढ्नुपर्छ जीके आइक्यूमा भन्ने कुरालाई सरसर्ती हेरौँ। अब सामान्य ज्ञानबाट तपाईहरुलाई 70 अङ्कको प्रश्न आउने भयो। यसमा तपाईहरुको सामान्य ज्ञानमा सौर्यमण्डल, पृथ्वी, विश्वको भूगोल, महादेश महासागर, नेपालको भूगोल, त्यस्तै गरी विश्वको इतिहास, नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म, त्यस्तै गरी चाहिँ आधुनिक विकासमा नेपालको एकीकरणदेखि हालसम्म राजनीतिक घटनाक्रमहरू पढ्नु पर्यो, नेपालको सामाजिक आर्थिक अवस्था, मूल्य मान्यता, धर्म संस्कृति, जनजाति हैन, त्यस्तै गरी चाहिँ भाषा संस्कृति, कला साहित्यहरू, सांस्कृतिक सम्पदा सबै कुराहरू पढ्नुपर्ने हुन्छ। मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका आविष्कार, नवीनतम गतिविधिहरू, त्यस्तै गरी पर्यावरण र जैव विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या हैन, बसाइसराई, गरिबी, स्वास्थ्य रोग सम्बन्धी, त्यस्तै गरी नेपालको शासन पद्धति र सरकारमा संविधान, राजनीतिक व्यवस्था, स्थानीय सरकार र सुशासन, त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्धमा संयुक्त राष्ट्रसङ्घ, क्षेत्रीयमा सार्क, आसियान, युरोपियन युनियन पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, खेलकुद, पुस्तक, पुरस्कार, कला साहित्य आदिमा भएका नवीनतम विचारहरू भनेको तपाईँको समसामयिक गतिविधिहरू पनि पढ्नुपर्ने हुन्छ। यसबाट तपाईँलाई 70 मार्क्स आउँछ। अब यसमा तपाईँहरूको आइक्यूमा चाहिँ 30 अङ्कको आउने गर्दछ, 30 मार्क्सको। यसमा तपाईँहरूलाई चाहिँ शाब्दिक तार्किक चतुरता, परीक्षण बोध, शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा दूरी हैन, त्यस्तै गरी परीक्षण तर्क सम्बन्धी श्रेणीक्रमहरू, आगमन निगमन आदि पढ्नुपर्छ। त्यस्तै गरी मात्रात्मक, सङ्ख्यात्मक तथा अङ्क सम्बन्धीमा तार्किक परीक्षण, अनुक्रम, श्रेणीक्रम, समरूपता, वर्गीकरण, कोडिङमा छोडिएका सङ्ख्या मिलाउने, साझा गुण, मेट्रिक्स, तथ्याङ्क आदि टपिकहरू छन्। त्यस्तै गरी चाहिँ तपाईँहरूको अशाब्दिकमा तपाईँहरूको समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक, विश्लेषणात्मक, भेनचित्र, मेट्रिक्स, त्रिभुज, वर्ग, त्यस्तै गरी चाहिँ विषयवस्तुबाट छनौट, बनावटहरू विश्लेषण, यी टपिकहरू तपाईँहरूको पढ्नुपर्छ। यसबाट तपाईँलाई 30 मार्क्स आउँछ। यसरी 70 अङ्कको अथवा चाहिँ 70 मार्क्सको चाहिँ जीके, 30 मार्क्सको आइक्यू गएर 100 मार्क्सको हुने गर्दछ। तपाईँहरूले 40 चाहिँ कम्तीमा पास हुनको लागि ल्याउनु पर्नेछ। तर 40 भन्दा बढी ल्याउनु भयो भने जति बढी ल्याउनु भयो त्यति राम्रो, किनकि यो रिटर्नमा जोडिन्छ। तर कम्तीमा नै 40 ल्याउनु भएन भने चाहिँ तपाईँहरू फेरि लिखितमा जानुहुन्न, त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला। यो तपाईँहरूको सरस्वती फर्स्ट पेपर भयो। इङ्ग्लिसमा पनि तपाईँहरूलाई पाठ्यक्रम दिएको छ। इफ तपाईँहरू इङ्ग्लिसमा तयारी गर्नुहुन्छ भने इङ्ग्लिसमा हेर्न सक्नुहुनेछ। र कम्प्युटरसिप परीक्षणमा के के कुराहरू हेरिन्छ भन्ने कुरा नि सरस्वती दिएको छ। वर्ड बेसिक, त्यस्तै गरी एमएस वर्डहरू अनि नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङहरू, एमएस वर्ड रिलेटेड कामहरू पढ्नुपर्छ, तपाईँहरूले बुझिहाल्नुहुन्छ। यो भयो तपाईँहरूको टोटल्ली फर्स्ट पेपरमा। द्वितीय पत्र लिखितमा चाहिँ तपाईँहरूको सामाजिक अध्ययन, महिला विकास र कार्यालय व्यवस्थापन भन्ने टपिक राखेको छ। अब पहिलो तपाईँको सामाजिक अध्ययनमा 20 मार्क्सको, यसमा तपाईँले नेपालको भौगोलिक अवस्था, धरातलीय स्वरूप, हावापानी, त्यस्तै गरी प्रभाव र नक्सा सम्बन्धी जानकारी, नेपालको राजनीतिक विभाजनको आधार र महत्त्व विशेषता, नेपालको विकासमा पूर्वाधार, शिक्षा, यातायात, स्वास्थ्य, खानेपानी, विद्युत आदि कुराहरू पढ्नु पर्यो। त्यस्तै गरी सामाजिक परम्परा, सामाजिक मूल्य मान्यता, जाति, धर्म, संस्कृति सम्बन्धी पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी सामाजिक सांस्कृतिक विकृति र सुधारका उपाय, नेपालको वर्तमान सम्मान, शासन पद्धति, संविधान, मौलिक हक, कर्तव्य, व्यवस्थापिका, कार्यपालिका, नेपालको संविधानमा महिला तथा सामाजिक समावेशीकरण सम्बन्धी जानकारी, मानव अधिकारको परिचय, नेपालमा मानव अधिकारका प्रयास, नेपाल सरकारका तीन तहबीचको राजनीतिक, प्रशासनिक, आर्थिक अन्तर सम्बन्ध, यी टपिकहरू छ। त्यस्तै गरी स्वास्थ्य र जनसङ्ख्यामा रोग, पोषण, दुर्व्यसन आदि हैन, यी विभिन्न टपिकहरू दिएको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी लैङ्गिक समानता र महिला सशक्तिकरण, सामाजिक सुरक्षा सम्बन्धी जानकारी हुनेछ। यसमा तपाईँहरूको 40 मार्क्समा आउने गर्दछ। यसमा तपाईँहरूको लैङ्गिक अवधारणा, लिङ्ग लैङ्गिकता सम्बन्धी अवधारणा, लैङ्गिक समानता, समता र विभेद, लैङ्गिक मूल प्रवाहीकरण र महिला सशक्तिकरण हैन, त्यस्तै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, त्यस्तै गरी लैङ्गिकतामा आधारित हिंसा तथा मानव बेचबिखन हैन, लैङ्गिक हिंसाको अवधारणा, प्रथा परम्परा, त्यहाँदेखि मानव बेचबिखन, त्यस्तै गरी बाल अधिकार, सामाजिक सुरक्षामा बाल अधिकार सम्बन्धी सामान्य जानकारी, बाल विवाहका कारण असर नियन्त्रणका उपाय, बालमैत्री स्थानीय शासन सम्बन्धी जानकारी, सामाजिक सुरक्षा कार्यक्रम, एकल महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्तिलाई राज्यले उपलब्ध गराएका सामाजिक सुरक्षा, त्यस्तै गरी अपाङ्गता अधिकार, अपाङ्गताका प्रकार, परिचय र वितरण प्रक्रियाहरू, त्यस्तै गरी महिला विकास कार्यक्रम तथा प्रजनन स्वास्थ्य हैन, महिला विकास कार्यक्रमको सामान्य परिचय, समूह गठन, प्रजनन स्वास्थ्य आदि। त्यस्तै गरी कार्यालय सञ्चालन र विविधमा कार्यालय सञ्चालन, पत्र व्यवहार, चिठी पत्र, पत्रको परिचय, उद्देश्य, त्यस्तै गरी दर्ता चलानी, अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, फाइलिङ, त्यस्तै गरी कार्यालय व्यवस्थापन कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व, बैठक व्यवस्थापन तथा माइनोट, त्यस्तै गरी सरकारी सेवा र विविधमा तपाईँहरूको प्रदेश तथा स्थानीय सेवाको परिचय, पदपूर्ति गठन, सेवा सुविधा आचरण, त्यस्तै गरी सङ्घीय, प्रादेशिक र स्थानीय तहको संरचना र गठन, त्यस्तै गरी सार्वजनिक सेवा प्रवाह सम्बन्धी जानकारी, नेपालको सार्वजनिक प्रशासन र सुशासन, यी टपिकहरू रहेको छ। यसरी चाहिँ तपाईँहरूलाई एकाइ र अङ्कबार पनि दिएको छ। तपाईँहरूलाई छोटो प्रश्न कति कतिवटा आउने, लङ क्वेसन कति कतिवटा आउने यहाँ तपाईँहरूलाई दिएको छ, यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ इङ्ग्लिसमा पनि तपाईँहरूलाई दिएको छ, पाठ्यक्रम हेर्न सक्नुहुन्छ हैन। तपाईँलाई पहिलो खण्डबाट 20 मार्क्स, दोस्रोबाट 20 मार्क्स 40 भयो, त्यस्तै गरी तेस्रोबाट 40 गरेर 80 भयो र लास्टमा 20 गरेर चाहिँ 100 मार्क्सको तपाईँहरूको रिटर्न पेपर हुने गर्दछ महिला विकास निरीक्षक सहायक चौथो तहको। सो यही रहेको छ ओभरअल पाठ्यक्रमहरू। यदि तपाईँहरूलाई केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईँहरूले यसमा पढ्नुपर्ने विषयवस्तुहरू यिनै हुन्। र तपाईँहरूको फर्स्ट पेपर जीकेआइक्यू हुन्छ, सेकेन्ड पेपरमा रिटर्न हुन्छ, दुईवटा पत्र मात्रै हुने गर्दछ। र यसकै आधारमा तपाईँहरूको चाहिँ लिखित परीक्षाको नतिजा आउँछ र तपाईँहरू अन्तर्वार्ताको लागि सेलेक्ट हुनुहुनेछ। सो भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा कमेन्ट गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। धन्यवाद।